म 95 वर्षकी मान्छेले यस्तो कुरा सुन्नलाई किन बाँचेको, किन राखेको भगवान् भन्छु म। राम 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 राम।
वाक्क दिक्क लागिसक्यो आमा तपाईँलाई पनि अहिले।
पशुपतिमा दाह संस्कार गर्ने जो
मेसिनमा समेत हेर्नु, मान्छे जलाउने मेसिनमा, मान्छे पोल्ने मेसिनमा समेत भ्रष्टाचार
त्यसमा समेत फेरि खाएका छन्। राम राम। पशुपतिको सङ्गठनको प्रमुख भएर बसेको मान्छेले त्यसरी खाने।
हो।
राम राम राम।
हेर्नु त अख्तियारले मुद्दा चलायो पशुपति क्षेत्र विकास
दिक्क भएको छु बाबु। एक फेरा मान्छेलाई यो काम चाहिँ यो मान्छेले राम्रो काम गर्यो भनेर यो सरकारले कुनै कामै गरेको छैन। आफै भन्छ ओहो हामीले यस्तो काम गरेको छु भन्छ, आफ्नो बैठकमा आफै आफ्नो प्रशंसा आफै गर्छ।
आत्मरतिमा रमाइरहेछ। त्यसो भए तपाईँलाई त्यसो भए अहिले केपी ओलीले गरेको काम मन परेको छैन? केपी ओली नेतृत्वको सरकारले
भनिरहेको छु, मलाई मन परेको छैन। गृहमन्त्रीको छत्रछायामा बसेको
ए मुख्य सचिव, पूर्व मुख्य सचिव
सचिव यो अहिलेको होइन काण्डमा परेको छ नि,
समितिमा हो, उहाँलाई पनि सदस्यमा राखिएको छ, छानबिन समितिको सदस्य
त्यसै भएर त्यो मान्छेको राजीनामा, त्यो गृहमन्त्रीको राजीनामा मागेको भनेदेखि अहिले उनीहरूको विपक्षका मान्छेलाई राख न,
हो। हो।
त्यो राप्रपा या सोपा
रासपा, राप्रपा, रासपा।
रासोपा र राप्रपाको मान्छेलाई अध्यक्ष बनाएर राख कमिटीमा, अरू दलको मान्छेहरू राखेर कमिटी बनाऊ, छानबिन कमिटी।
ए उनीहरूलाई त थाहै नदिई कमिटी घोषणा गर्यो सरकारले, हेर्नुहोस् त।
हो, यस्तै गर्छ। अनि म जस्तो राम्रो काम गर्ने, म जस्तो शुद्ध मान्छे कोही छैन भन्छ, फेरि आफै आफ्नो प्रशंसा एमाले आफै गर्छ।
ए हो, आमालाई पनि चित्त बुझेन यो समिति, छानबिन समिति।
मलाई चित्त बुझेको छैन बाबु।
पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको समिति मन परेन तपाईँलाई? किन मन परेन तपाईँलाई चाहिँ?
किन मन पर्ने भने त्यस्तै कर्मचारीहरूबाट
ए
दलिएको, शासन गरिएको मान्छे भएको हुनाले यस कारणले शुद्धको न्याय विभागबाट कोही न्यायाधीश राख्थ्यो भनेदेखि
हो हो ए राम्रो हुन्थ्यो होइन? बालवाला न्यायाधीश, पूर्व न्यायाधीशहरूको संयोजकता गरे भए राम्रो हुन्थ्यो।
चित्त बुझ्थ्यो भनेदेखि यस कारणले उनीहरूको मातहतको मान्छे राखेको हुनाले चित्त बुझेको छैन बाबु।
हो। भनेपछि यो समितिले राम्रो काम गर्न सक्दैन होइन, विपक्षीले भने जस्तै, रासपाला राप्रपाले भने जस्तै। अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ पार्टीले रवि लामिछाने चाहिँ सरकारले प्रतिशोध साध्यो भनेर 50 लाख हस्ताक्षर, रवि विरुद्धको प्रतिशोध विरुद्ध भन्दै 50 लाख हस्ताक्षर अभियान सङ्कलन गरिरहेछ पार्टी कार्यालय अथवा देशका विभिन्न ठाउँमा, राजधानी चितवनतिर। कसरी हेर्नु भएको छ यसलाई?
यो सबैभन्दा पनि आफूलाई चरित्रवान देखाउनु सक्नु पर्यो। आफूलाई जुन आक्षेप लगाइरहेछ नि कानुनमा त्यस आक्षेपबाट बच्नु सक्नु पर्यो।
हो, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख धरौटीमा छाड्ने आदेश भएको छ। यो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा कसरी हेर्नु भएको छ? कतिपयले जेलै जान्थे माधव नेपाल भन्ने कुराहरू गइरहेको थियो, दलका नेताहरू यति भ्रष्ट भए भन्ने हिसाबले पनि तपाईँले निरन्तर आलोचना गरिराख्नु भएको छ। माधव नेपाल 35 लाख धरौटीमा छुटे, कसरी हेर्नुभयो?
बाबु, यो सबै कुरा सुनेर दिक्क भएको छु।
हजुर, दिक्क लाग्यो तपाईँलाई?
यो दल, यो प्रजातन्त्र, यी लोकतन्त्र, यो गणतन्त्र ल्याउने नेताहरूदेखि कार्यकर्ता के हुन्, लोक प्रशासन के चलाएका हुन्, अनेक खण्ड गरेर घोटी जाँची ओरी राखेका मान्छे छन्, सबै भ्रष्ट।
सबै भ्रष्ट है?
डाक्टर भन्छन्, अनेक भन्छन्, PhD गरेका छन् भन्छन्, डबल MA भन्छन्, ट्रिपल MA भन्छन्, कति कहाँदेखि रिटर्न, अमेरिकन रिटर्न भन्छन्, लन्डन रिटर्न भन्छन्, सबै विदेशबाट पढेर आएका भन्छन्।
हो। अनि
बाबा ती कर्मचारीहरू मुख्य सचिव भइसकेको मान्छेहरू अहिले भ्रष्ट।
हो हो,
राम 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 राम। त्यत्रो ठुल्ठुलो ओहदा समातेर बसेको मान्छे कुनै चिज पनि राखेको छैन।
चोखो भएन के?
यहाँ त के पशुपतिमा दाह संस्कार गर्ने जो
मेसिनमा समेत हेर्नु, मान्छे जलाउने मेसिनमा, मान्छे पोल्ने मेसिनमा समेत भ्रष्टाचार
त्यसमा समेत फेरि खाएका छन्। राम राम। पशुपतिको सङ्गठनको प्रमुख भएर बसेको मान्छेले त्यसरी खाने।
हो।
राम राम राम।
हेर्नु त अख्तियारले मुद्दा चलायो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव मिन कुमार थापा सहित।
दिक्क भएको छु बाबु। म 95 वर्षकी
हो,
म 95 वर्षकी मान्छेले यस्तो कुरा सुन्नलाई किन बाँचेको, किन राखेको भगवान् भन्छु म। राम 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 राम,
वाक्क दिक्क लागिसक्यो आमा तपाईँलाई पनि अहिले
दिक्क लागेको छ बाबु
गणतन्त्रवादी नेताहरूको यो
तौर तरिका देखेर। अब राजनीति गर्न बसेको, देशको विकास गर्न बसेको, जनताको समस्या समाधान गर्न बसेको मान्छेहरू यति भ्रष्ट, यति नैतिकहीन, यति चरित्रहीन, यस्तो त मैले कल्पनै नगरेको।
हो। लासमाथि समेत भ्रष्टाचार गर्न थाले।
नेपालीले यस्ता छोरा पनि पाउँछन्।
हो।
हामी जहाँ जाँदा पनि मजदुरी गरेर इमान्दारीपूर्वक बसेर आफ्नो चरित्र देखाएर आएको विश्वभरि बाबु, आज आफ्नै देशमा यो हालत।
हो।
राम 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 राम, यस्ता भ्रष्ट, यो देखेर म दङ्ग छु, दिक्क छु,
गाह्रो
साह्रै मन रोएको छ,
साह्रै मन रुवा छ तपाईँको, चित्त दुख्छ अहिले। त्यसो भए
एकदम चित्त दुखेको छ।
पहिला यस्तो थिएन आमा, अहिले बढी भयो यो।
खै पहिले सुन्दै सुनेन बाबु,
होइन, पञ्चायतकालमा कस्तो थियो? तपाईँ त राजतन्त्र कालमै अब मन्त्री भइसकेका मान्छे, राजपरिषद सदस्य भएको मान्छे
तपाईँ सोच्नुहोस् न, यहाँ त्यत्रो 30-35 वर्ष पञ्चायती काल गयो, त्यो गएर यो दलीय नेताहरू आयो, पैसै पैसा खोज्ने, पैसै पैसा खोज्ने, भ्रष्ट नहेर्ने।
हो। हो, गणतन्त्र ल्याए। हो।
यदि कुनै पनि पञ्चायती नेताहरू भ्रष्ट भएदेखि यसले छोड्थ्यो होला बिना पैसाको भने एउटा पनि पञ्चायती कालका नेताहरूलाई, पञ्चायती कार्य गर्नेहरूलाई यिनीहरूले बाबु नैतिकहीन बनाउनु सकेका छैन, चरित्रहीन बनाउनु सकेका छैन, भ्रष्टाचारी बनाउनु सकेका छैन।
हो। हो।
म भद्रकुमारी घले तपाईँको सामने छु, यत्र यत्र संस्था खोले, त्यो संस्था अहिले काठमाडौँ नगर प्रमुखले मलाई चाहियो भने ल भनेर जिम्मा लाए।
हो। हो। हो।
त्यो संस्था तयार गर्दाखेरि यहाँ हजारौँ बङ्गुर पाले, हजारौँ कुखुरा पाले, 40वटा त गाई पाले, 15 बोरा महिनाको चामल खाने मान्छे पालेको थिएँ। र प्रत्येक वर्ष 25 परिवारबाट 25जना छोराछोरी म्याट्रिक पास गरेको ल्याउँथे कलेज पढाउनु।
हो।
त्यस्ती मान्छे आज तक मैले कसैसँग एक पैसा चन्दा मागेन, न यो नेपाल सरकारसँग मागे, न नेपाल सरकारले गठन गरेको कुनै सरकारसँग मागे। यसरी काम गरेका थिएँ बाबु भने त्यसरी गर्दा पनि कहिले पनि भ्रष्ट, त्यसरी अर्कालाई ठगौँ, पैसाको बिटो भएपछि अँगाला हालौँ, त्यस्तो कहिले भएन। भगवान्ले साह्रै माया गरेको।
मान्छे यो के व्यवस्थै फाल्नुपर्ने भयो त आमा? यो गणतन्त्रै फाल्नुपर्ने भयो त नेताहरू देखेर?
गणतन्त्र फालेर के गर्छौ? आखिरमा त्यही नेपालीले नेपाल बनाउने हो।
हो।
आज सबै नेपालीहरू गणतान्त्रिक तान्त्रिक भएको छ बाबु, दलै दल खोलेर।
हो, दलै दल खोलेर होइन।
अब कसरी तपाईँहरू जस्तो नौजवानले कसरी सुधार्ने हो,
ए अँ, अब हाम्रो जिम्मेवारी आयो।
सुधार्नु पर्यो। अब जनताको काम आयो, त्यस्ताहरूलाई भोट हाल्ने भोटरहरूको काम आयो।
ए अब पात्र फेर्नु पर्यो, नयाँ नेतृत्व छान्नु पर्यो, असल योग्य इमान्दार।
अझ मलाई त सोध्ने हो भने यी घुस खानेलाई के गर्ने भन्दाखेरि यिनीहरूलाई त खालि जेल हाल्नुपर्छ, छोड्नै हुँदैन
जेलै हाल्नुपर्छ यिनीहरूलाई।
तरिका।
होइन, माधव नेपाल 35 लाख धरोटिया छुट्यो आमा बिहिबार।
अब के गर्ने? त्यस्तै अर्को रवि लामिछाने, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा
हो, पाँच पाँचवटा होइन, तर उनी त सहकारीमा नजोडिएको मान्छेलाई त्यसरी ठग्यो फसायो भनेर बोलिरहेछन्, अहिले सन्देश पठाइरहेछन् पार्टीलाई अहिले उनले।
होइन। त्यो बाबु त्यो त्यत्तिको पैसा नखाइकन त्यसरी ढलोटी राखेर छुट्दैनन्। त्यो अवश्य पनि गल्ती भएर नै सारा गरे।
माधव नेपाल चाहिँ अब हेर्नुहोस् त, माधव नेपालमा त 100 भन्दा बढी वकिलहरूले बहस गर्न नाम लेखायो भन्ने कुरा आयो क्या उहाँको।
ऊ भए अर्को एमालेकै माओवादीबाट आएको एमालेकै उपाध्यक्ष भए, जेलै छन्।
गाह्रो छ होइन यो देशमा त्यसो भए यो।
तरिका आफ्नो प्रशंसा आफै गर्छन्।
हो।
राम्रो काम गर्ने मान्छेको त अरूले पो भन्नुपर्छ, यस्तो काम गर्यो, यस्तो काम गर्यो, यस्तो काम गर्यो भनेर।
होइन आमालाई अलि
खालि चाइनिज गिलास त फुट्नु जाने छ, आज माओवादीको गन्यो भने कैयौँ चोक्टा, एमालेको गनौँ भने कैयौँ चोक्टा, एउटा काङ्ग्रेस चाहिँ र लच लच चाइनिज गिलास त फुटेर लच लच भएको छ।
होइन हो। अहिले अब भिजिट भिसा प्रकरणमा जोडिएको गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर संसद अवरोध भइरहेछ। सरकारले फेरि उच्चस्तरीय छानबिन समिति बनायो मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, तर हुँदैन भनेर रासपाले भन्न थाल्यो। उहाँ फेरि सबै पार्टीको शीर्ष नेताहरूको पालामा मुख्य सचिव भइसकेका मान्छे, सरकारले नै बनाएको, सरकारकै पक्षमा चाहिँ उहाँले छानबिन गर्नुहुन्छ, उहाँबाट राम्रो छानबिन हुँदैन भनेर विरोध गरिरहेको छ विपक्षीले।
गृहमन्त्रीको छत्रछायामा बसेको
ए मुख्य सचिव, पूर्व मुख्य सचिव
सहसचिव यो अहिलेको होइन काण्डमा परेको छ नि,
समितिमा हो, उहाँलाई पनि सदस्यमा राखिएको छ छानबिन समितिको सदस्य
त्यसै भएर त्यो मान्छेको राजीनामा, त्यो गृहमन्त्रीको राजीनामा मागेको भनेदेखि अहिले उनीहरूको विपक्षका मान्छेलाई राख न,
हो। हो।
त्यो राप्रपा या सोपा
रासपा, राप्रपा, रासपा।
रासोपा र राप्रपाको मान्छेलाई अध्यक्ष बनाएर राख कमिटीमा, अरू दलको मान्छेहरू राखेर कमिटी बनाऊ, छानबिन कमिटी।
ए उनीहरूलाई त थाहै नदिई कमिटी घोषणा गर्यो सरकारले, हेर्नुहोस् त।
हो, यस्तै गर्छ। अनि म जस्तो राम्रो काम गर्ने, म जस्तो शुद्ध मान्छे कोही छैन भन्छ फेरि आफै आफ्नो प्रशंसा एमाले आफै गर्छ।
ए हो, आमालाई पनि चित्त बुझेन यो समिति, छानबिन समिति।
मलाई चित्त बुझेको छैन बाबु।
पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको समिति मन परेन तपाईँलाई? किन मन परेन तपाईँलाई चाहिँ?
किन मन पर्ने भने त्यस्तै कर्मचारीहरूबाट
ए
दलिएको, शासन गरिएको मान्छे भएको हुनाले यस कारणले शुद्ध को न्याय विभागबाट कोही न्यायाधीश राख्थ्यो भनेदेखि
हो हो ए राम्रो हुन्थ्यो होइन? बालवाला न्यायाधीश, पूर्व न्यायाधीशहरूको संयोजकता गरे भए राम्रो हुन्थ्यो।
चित्त बुझ्थ्यो भनेदेखि यस कारणले उनीहरूको मातहतको मान्छे राखेको हुनाले चित्त बुझेको छैन बाबु।
हो। भनेपछि यो समितिले राम्रो काम गर्न सक्दैन होइन, विपक्षीले भने जस्तै, रासपा र राप्रपाले भने जस्तै।
तर एउटै कमिटीको चाहिँ त्यो आयोगको छानबिन कमिटी जो चाहिँ र मलाई चित्त बुझिरहेछ, एकदम मन प्रफुल्ल भएको छ।
को त्यो अख्तियारले जो मुद्दा हाल्ने अख्तियार, अख्तियारले एकदम माधव नेपालमा मुद्दा हाल्यो, मोहन बस्नेतलाई मुद्दा, प्रेमकुमार राईले राम्रै गरिरहेछ तपाईँलाई लाग्छ अहिले त्यसो भए?
अख्तियारको प्रमुख मान्छेले जो जो काम गरेको छ त्यो चाहिँ चित्त बुझेको छ। हो हो
होइन, उनले भट्टाबाट अहिले ठुला ठुला मान्छेहरू विरुद्ध मुद्दा हालिरहेका छन्, किन कसरी आँटायो होला आमा, के लाग्छ तपाईँलाई?
के राम्रो, त्यो मूल आदिवासी जनजातिका छोरा हुन्, हिम्मतदार, यस कारणले निर्भय भएर दङ्ग एक दिनमा 6-6 वटा मुद्दा पेस गर्नु भनेको सानो कुरो होइन।
आँट गरे उनले होइन, राम्रो काम गरिरहेछन्, तपाईँको चाहिँ आशीर्वाद छ उहाँलाई, राम्रो काम।
धेरै राम्रो काम। मेरो आशीर्वाद छ, शुभकामना छ, भगवान्ले सदा त्यो मान्छेको आत्मालाई यस्ता काम गर्नलाई, राष्ट्रको सेवा गर्नलाई भगवान्ले सहयोग गरून् भगवान्।
हजुर। अब भनेपछि यो समिति चाहिँ अर्कै बन्नुपर्छ, शङ्करदास बैरागीको नेतृत्वको समितिले काम गर्दैन, अब सरकारकै पक्ष पोषण गर्छ, राम्रोसँग छानबिन हुँदैन त्यसो भए।
हो, यो एक फेरा मान्छेलाई यो काम चाहिँ यो मान्छेले राम्रो काम गर्यो भनेर यो सरकारले कुनै कामै गरेको छैन। आफै भन्छ ओहो हामीले यस्तो काम गरेको छौँ भन्छ, आफ्नो बैठकमा आफै आफ्नो प्रशंसा आफै गर्छ।
आत्मरतिमा रमाइरहेछ त्यसो भए।
हो,
तपाईँलाई त्यसो भए अहिले केपी ओलीले गरेको काम मन परेको छैन, केपी ओली नेतृत्वको सरकारले?
भनिरहेको छु, मलाई मन परेको छैन। आफ्नो प्रशंसा आफैले गर्ने होइन, हामीले गर्नुपर्छ।
हो, तपाईँलाई गर्न मन लाग्दैन अहिले प्रशंसा यो सरकार? के काम गर्यो आमा यो सरकारले तपाईँले देख्दा?
म यो सरकारलाई प्रशंसा गर्ने किन केपी ओलीलाई, यो सरकारलाई होइन।
केपी ओलीले नेतृत्व गरिरहेछ नि त यो सरकार त अहिले।
के त्यो मान्छेले सधैँभरि त्यस्तै काम गर्छ त? जुन बेलामा संविधान बनायो, 7 सालदेखिको लगाम समातेर बस्ने काङ्ग्रेस, काङ्ग्रेसलाई त भगाएर संविधान पास भएपछि देशको प्रधानमन्त्री त को भयो भन्दा केपी ओली।
हो। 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 हो।
राजनीतिमा यस प्रकारको ट्रिक गर्ने, यस प्रकारको काम गर्यो भने त्यो राजनीति के भन्छ र त्यसलाई सफल राजनीति के भन्छ?
हो। हो।
यो काम चाहिँ र केपी ओलीले धेरै राम्रो काम गरेको।
अनि म वाह ओली भनेर मैले त किताब लेखाएको छु बाबु।
हो हो। 74 सालमा उनी अब माओवादीलाई पनि
अब सधैँभरि ओलीले राम्रो कामै गर्छ, सधैँभरि ओलीको काम प्रशंसनीय नै हुन्छ भन्ने केही छैन।
हो।
तर केपी ओलीलाई यसरी घुस्या भन्न चाहिँ अहिलेसम्म सकेका छैन। त्यो गिरिबन्धु के
हो, गृहबन्धु प्रकरण।
टी स्टेटको कुरो चाहिँ छ भनेको छ, त्यो प्रधानमन्त्री भएको उनीहरूले राखेपछि पनि छोड्या होला।
हो हो हो।
तर उहाँलाई, उसलाई र पुष्पकमल दाहाल यी तिनटालाई नै, शेरबहादुर देउपा, केपी ओली, पुष्पलाल,
पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड।
यिनीहरूलाई अहिले यसरी भ्रष्ट यहाँ त्यहाँ भन्नु सकेका छैन।
किन नभएरै होला त?
त भए त भन्ने थिए अलिअलि, नेपालीको मुखै नै हो, नेपालीहरू त भन्नलाई त बाँकी राख्दैन। यो अनेकका उफ्री र पाफ्री गरेका छन्, यी रापपा र सोपपाले बाँकी राख्दैन थिए बाबु। यिनीहरू यदि त्यस्ता भएदेखि यिनीहरूलाई छाड्दैन थियो होला भन्छु म।
अनि अहिले आमा यो सरकारको भन्दा अलि आशा लाग्दो कुरा गरौँ, दैलेखमा चाहिँ 112 अर्ब घनमिटर मिथेन ग्यास भेटियो भन्ने कुरा आयो, कतिको खुसीको समाचार हो यो?
त्यो पनि राम्रो कुरो हो। त्यस्ता त कति छन् कति छन् बाबु। तपाईँले मैले लेखेको
नवलपरासी यहाँ फलाम खानी पनि भेटियो 10 करोड
फलाम खानी, तामा खानी, यस्ता खानीहरू त यो तातो पानी निस्किने ठाउँमा यो सबै अभ्रकहरू सारा हुन्छन् बाबु।
हो टनको।
यो सबै खानी नै खानीले हाम्रो देशका त अहिले सबै जाँच पडतालै भएको छैन।
हो।
कस्ता प्रकृतिले हामीलाई कस्तो then दिएछ त्यसको छानबिनै भएको छैन। त्यो भयो भने विश्वमा हाम्रो देश जस्तो धनाढ्य देश अरू छैन बाबु, त्यति धनाढ्य देश छ यो देश।
ए अँ, भनेपछि यो खानी नै खानी भएको देश हो, उत्खनन गर्न नसक्या हो।
र यहाँ त अनेकौँ मानिकहरू छन्। पहिले एउटा यस्ता मानिकहरू चिन्ने एकजना मान्छे भेटेको, उहाँले सबै देखाउनु भएको थियो मलाई, उहाँले राखिरहनु भएको ठाउँ ठाउँबाट आएको पन्ना मानिकहरू सबैले उठाएर ल्याएको।
हो। अब यो के त यो मिथेन ग्यास चाहिँ अब राम्रोसँग निकालेर यो बिक्री वितरण गर्न नेपालले नै अब 50 वर्षसम्म नेपाललाई चाहिँ नेपालको इन्धनको माग धान्ने भन्ने आएको छ, यो सफल होला त आमा? फेरि यहाँ त भारत र चीन जस्ता शक्तिहरू छन्, चीनले सहयोगले निकालिरहेको छ, हानथाप पर्ने हो कि?
इमान्दारीपूर्वक मित्रहरूदेखि डराउनु पर्दैन बाबु। दुइटै मित्र, चाइना पनि हामीलाई सहयोग गर्नु खोज्छन्, इन्डिया पनि हामीलाई सहयोग गर्नु खोज्छन्।
हो
हाम्रा देशबाट आएका यस्ता यस्ता ग्यास उपयोग कसले गर्ने भन्दा उनीहरूले गर्ने हो।
हो
कहाँ कहाँ अर्काको देशबाट खोजेर ल्याएर गर्नु र आफ्नै नेपाल पडोसीबाट थपक्क झिकेर काम गर्नुमा धेरै अन्तर छ, सस्तो पनि पर्छ।
हो हो
यस कारणले उनीहरू मित्रहरूबाट हामीलाई दोष हुन्छ भन्ने, तर हामीमै इमान्दारी पनि छैन।
ए हो हो, हामी सही हुनु पर्यो पहिला।
त्यो ग्यास बनुन्जेलसम्म कति चरित्र उनले राख्ने हो, कति बढाउनु सक्ने हो।
सही है। हो
आज इलेक्ट्रिकबाट नै कति पैसा हामी कमाउनु सक्छौँ भनेदेखि आज मात्रै होइन, त्यो युग सत्ययुगमा पनि चुचुरे खानी भन्ने बाटो फलाम झिकेको, त्यो उस त्यस्ता कैयौँ खानीहरू छन्।
हो हो
त्यो बेलाको युगमा आफ्नै खानीबाट झिकेको फलामको बाटो सबै कुरो खुकुरी सुकुरी ताप्के साप्के सबै बनाउँथ्यो भने त्यस्ता खान खदानहरू कति छन् कति छन्।
हो
र यहाँ त के भने त्यस्ता कामहरू गरेदेखि नेपाल यसरी बस्ने होइन। नेपालको आर्थिक स्थिति पुच्छरबाट गनेर एक नम्बरमा पर्ने होइन बाबु। नेपालले मौका पाए खेलकुदमा पनि देख्नुभयो कति करामत नेपालले देखाउन सक्छ।
हो
नेपालीहरूले मौका पाएमा करामत देखाउन सक्छ। तरकारी नै रोप्यो भने त्यो तरकारी कहाँ लैजाने बेच्नु भनेदेखि यस्ता हामी नेपालीहरू आज आफ्नो आदतले गर्दाखेरि नचाहिँदो गलत सुन व्यापारी अनेकौँ ह्यासेस खाने मान्छे भएको छौँ, अनेकौँ गुन्डागरी गरी हिँडेका छौँ।
हो
आज सबैजना विदेश, नानीहरू विदेश गयो भनेर दिक्क मानेका छन्, तर म चाहिँ दङ्ग छु।
किन?
किनभनेदेखि विकसित देशमा गएर केही त सिक्लान्। त्यो 12 क्लास पढेको नानीहरू जान्छन्, केही त सिकेर आउँछन्। सबै उतै मात्रै तन्मय हुने छैन, केही त आफ्नो देशमा फर्केर आएर काम गर्लान् भने जस्तो मलाई लाग्छ।
राम्रो हुन्छ भन्ने आश गर्नुभएको छ तपाईँले।
हो,
अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ पार्टीले रवि लामिछाने चाहिँ सरकारले प्रतिशोध साध्यो भनेर 50 लाख हस्ताक्षर रवि विरुद्धको प्रतिशोध विरुद्ध भन्दै 50 लाख हस्ताक्षर अभियान सङ्कलन गरिरहेछ पार्टी कार्यालय अथवा देशका विभिन्न ठाउँमा, राजधानी चितवनतिर। कसरी हेर्नु भएको छ यसलाई?
यो सबैभन्दा पनि आफूलाई चरित्रवान देखाउनु सक्नु पर्यो। आफूलाई जुन आक्षेप लगाइरहेछ नि, कानुनमा त्यस आक्षेपबाट बच्नु सक्नु पर्यो।
हो, हस्ताक्षर अभियान के राम्रै हो त? अब धेरै अब रविलाई नै अन्याय भएको भनेर बोलिरहेछन्।
राजनीति गर्ने व्यक्तिहरूले यस्ता अनेक तौर तरिका गर्छन् बाबु। त्यो त एउटा राजनीतिको ट्रिक हो। अघि यो नै सब ठिक हो, त्यो नै सब ठिक हो भन्न म सक्दिनँ।
गाह्रो छ होइन,
त्यो राजनीतिको एउटा ट्रिक हो।
ट्रिक हो। रविलाई अन्याय भएको हो कि होइन आमाले देख्दा चाहिँ?
अब खाएपछि कसरी अन्याय भएको भनेर भन्ने मैले?
हजुर।
एउटा होइन, दुईटा होइन, तिनवटा होइन, पाँच पाँचवटा सहकारीको सारा भएको छ। आक्षेप लगाउनेले नि एउटामा पो लगाउला, दुईटामा पाँच पाँचवटामा लगाउँछ। पाँच पाँचवटा ठहर ढलौटी राखेको छ, अदालतले ढलौटी लिएको छ जसको।
तर खोइ त अरू त काङ्ग्रेस एमालेका मान्छेहरू त खोइ जेल परेन, उनी मात्रै परे भन्ने कुरा आयो क्या आमा?
अब खाए बेसरी पछि जेल त पर्ने नै भयो नि।
त्यही नै भयो,
हो,
अरू कुरा नै होइन होइन? त्यसो भए अब यो काङ्ग्रेस एमालेको सरकार कति लामो जान्छ तपाईँलाई लाग्दा?
यो अहिलेको परिस्थितिमा कमसेकम यिनीहरू 84 तक जान्छन् बाबु।
यति बेला हामीसँग दुईजना आमाहरू हुनुहुन्छ। एकजना आमा जो भद्रकुमारी घले, पूर्व मन्त्री, लेखक, साहित्यकार तथा समाजसेवी, जो हामीले विगत लामो समयदेखि उहाँका कुराहरू सुन्दै आएका छौँ। आज उहाँसँगै अर्को एकजना पनि थपिनु भएको छ। उहाँ चाहिँ भद्रकुमारी घले आमाको आफ्नै दिदी हुनुहुन्छ, उहाँ दुर्गा घले। उहाँ अहिले 98 वर्षमा भनौँ न कुदिराख्नु भएको छ। 100 वर्ष पुग्नलाई 2 वर्ष मात्रै बाँकी छ। यो उमेरमा पनि आज हामी उहाँ दुवैजनासँग कुराकानी गर्दैछौँ। आमाहरू नमस्ते दुवैजनालाई है त।
नमस्कार, धन्यवाद पनि।
ल
नमस्कार गरिदेऊ न।
नमस्कार।
ल आमा घले आमा, उता भद्रकुमारी घले आमाबाट म सुरु गर्छु। आमा, दिदीसँग कति भयो भेट नभएको तपाईँहरू?
2-3 महिना भयो होला।
ए भेटघाट भइरहेको छ त्यसो भए?
म जान्छु, माता तीर्थमा गएको थिएँ।
अँ
त्यसपछि अहिले उहाँको नाति अपरेसन गर्न लिएर गएको छ, छोरी र ज्वाइँ।
ए अँ
उहाँले आफैले पाएको छोरी छ, डाक्टर शेखर ज्वाइँ।
अँ ए अँ
अनि उनीहरूको कान्छा छोराको अपरेसन गर्नुपर्ने भयो, बम्बई लिएर गएको छ।
ए ए
अपरेसन भइसक्यो, अपरेसन धेरै सक्सेस भएको छ।
अँ
र त्यसै भएर बुढियालाई चाहिँ र हामीले लिएर आयौँ, अलि रेखदेख धेर गर्नुपर्ने भनेर।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
नारायण थान
नारायण थान। ए तपाईँको कुन चाहिँ दिदी उहाँ चाहिँ?
जेठी नै उही, मेरा आमा बाले पाएको पहिलो छोरी नै उही।
ए तपाईँहरू कति दिदी बहिनी हो?
हामी 3 दिदीबहिनीमा कान्छीको घरहरू यो हामी बसेको थलो चाहिँ र कान्छीको, कान्छी अहिले स्वर्गवास भइसक्यो।
ए अनि दाजुभाइ चाहिँ कतिजना?
एकजना हुनुहुन्थ्यो, बिहा गर्यो बिचरा 18 वर्षमा बिहा गरेको 9 महिनामै स्वर्गवास भयो।
ए अहिले तपाईँ दुई दिदी बहिनी मात्रै जीवित हुनुहुन्छ।
हामी 2 दिदीबहिनी मात्र
तपाईँ अहिले 95 वर्ष पुग्नुभयो होइन?
हो, मभन्दा 2.5 वर्ष जेठी,
अनि ल यता दुर्गा आमाको पनि कुराकानी गरौँ। आमा तपाईँको नाम के भन्नुभएको थियो? दुर्गा घले नै हो?
हो,
कति वर्ष हुनुभयो अरे तपाईँ?
96 होइन नानी, 98 रे।
98।
ए 98।
हजुर,
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ अहिले?
म त जता मन लाग्यो त्यतै बस्छु।
हो?
हो,
ए अनि बहिनीसँग भेट नभएको कति भएको थियो भद्रकुमारी घले आमासँग?
ए भेट त भइरहन्छ, आइरहन्छु।
हो?
अब साथै त यही एउटा छ अब।
ए
अब यसैलाई छाड्यो भने त म त खत्तम भयो।
ए ए कतिको माया लाग्छ त बहिनीको?
त बहिनीको माया लाग्दैन त दुनियाँमा।
अँ, त्यही भएर आउनुभयो भेट्नलाई?
हजुर।
त्यही भएर भेट्न आउनुभयो बहिनीको माया लागेर?
अँ,
ए ए किन माया लाग्दो रहेछ बहिनीको चाहिँ?
बहिनीको माया पनि लाग्दैन त।
अँ
तपाईँलाई किन लाग्छ?
अँ हो हो, मेरो पनि आफ्नो बहिनीलाई माया लाग्छ।
लाग्छ?
हो।
हो त, तपाईँलाई त लाग्छ भने हामीलाई लाग्दैन।
अँ, लाग्नै पर्यो नि आफ्नो बहिनीलाई त माया गर्नै पर्यो नि होइन दिदी बहिनी। हस् आमा, यो समयको लागि धन्यवाद।
हस्, यसरी आइदिनु भयो, यसरी मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पुरा गर्नु। यसरी मलाई सोधेको प्रश्न सबैलाई सुनाउनुहुन्छ, यसको लागि पनि ती सुन्नेलाई पनि धन्यवाद, तपाईँहरू सुनाउनेलाई पनि धन्यवाद। हस्।
हस् आमा, हस्।